आदरणीय दर्शक तथा श्रोताहरू, जय मसीह। म हुँ अशोक श्रेष्ठ। जान्नैपर्ने उत्तर कार्यक्रमको पाँचौं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछु। कोरोना महामारीको कारण हामीले नियमित रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ, तर पनि सावधानी अपनाएर यो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। हामी अहिले क्रिसमसको छेकमा छौँ। यसलाई क्रिस्चियन र गैर क्रिस्चियन जगतले चाडको रूप दिए पनि हामी यसलाई जीवन दिने सन्देश फैलाउने मौकाको रूपमा लिँदछौँ। क्रिसमस सम्बन्धी धेरै प्रश्नहरू छन् जसको उत्तर दिएर साध्य नै छैन, तर पनि आज हामी क्रिसमससँग जोडिएको केही महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्न गइरहेका छौँ। सदाझै आज पनि उत्तर दिनको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ आशा मण्डलीका पास्टर गणेश तामाङ। म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
यस कार्यक्रमबाट क्रिसमस सम्बन्धी केही जिज्ञासा मेटिने अपेक्षा हामीले राखेका छौँ।
म प्रयास गर्नेछु।
पास्टरज्यू, मरियम र योसेफको सम्बन्धबारे हामी दुविधामा छौँ। मत्ती 1 अध्यायको 18 पद अनुसार योसेफ र मरियमबीच मगनी मात्र भएको देखिन्छ, तर त्यसको लगत्तै मत्ती 1 अध्यायको 19 पददेखि 20 पद अनुसार योसेफलाई पति र मरियमलाई पत्नी भनिएको छ। अनि मरियमलाई छोटपत्र दिने प्रसङ्ग पनि छ। एकातिर मगनी भएको भनिएको छ, अर्कोतिर लोग्ने र स्वास्नी छोटपत्रको प्रसङ्ग छ। यिनीहरूको विवाह भएको त होइन, कुरो अलि बुझिएन।
लामो प्रश्न।
हजुर, लामो प्रश्न।
मत्ती 1 अध्यायको 18 देखि 21 पद पढ्नुहोस् त।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे।
नेपालको सामाजिक परिवेशलाई मनमा राखेर मत्ती 1 अध्यायको 18 देखि 21 पढ्ने हो भने यसले धेरै भ्रमहरू सृजना गर्न सक्छ। यस खण्डभित्र दुविधाको कुराहरू छन्। जस्तै तपाईँले भनिहाल्नुभयो, एकातिर मगनी भएको अर्थात् विवाह नभएको कुरा गर्दछन् भने अर्कोतिर योसेफलाई पति र मरियमलाई पत्नी भनिएको छ। सरसर्ती हेर्दा यिनीहरूको विवाह भएको देखिन्छ र येशू कन्याबाट जन्मनु भएको होइन कि भनेर अर्को थाप्न मिल्ने ठाउँ देखिन्छ। तर कुरो यस्तो होइन। मगनी मात्र भएका जोडीलाई किन लोग्ने स्वास्नी भनिए र छोटपत्रको प्रसङ्ग किन आयो भन्ने विषयलाई प्रश्न पार्न हामीले येशूको जमानाका यहुदीहरूको सामाजिक र अन्य संस्कारहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। बाइबल विद्वान विलियम बार्कलेले यहुदीहरूको विवाहमा रहेको संस्कारका तीनटा चरणहरूलाई वर्गीकरण गरेका छन्। पहिलो चरण चाहिँ मगनी हो। जोडी बाँध्नको लागि बाल्यकालमा नै बुवा आमा र लमीको माध्यमबाट मगनी गर्ने चलन थियो। लमी भन्नाले बिहेको चाँजो मिलाउने अधिकारी नै भनौँ। प्राय केटा र केटीको अनुपस्थितिमा वा तिनीहरू सानो हुँदा नै मगनी गरिन्थ्यो। दोस्रो चरण चाहिँ मगनीको मन्जुरीनामा, यो चाहिँ हुर्किसकेपछि गरिने एउटा विधि हो। यस चरणमा अगाडि नै सम्पन्न भइसकेको मगनीलाई पक्का गरिन्थ्यो। बुवा आमा वा लमीको मध्यस्थतामा मात्र मगनी भएको कारण केटीले नचाहेको खण्डमा पहिलो चरणको मगनी तोड्न पनि सकिन्थ्यो, तर मन्जुरीनामा दिइसकेपछि तोड्न मिल्दैन थियो। मन्जुरीनामा भइसकेपछि दुवैलाई ख्याल गर्नुपर्ने कुरो लोग्ने र स्वास्नीको रूपमा सम्बोधन गरिन्थ्यो, तर सँगै बस्न चाहिँ दिइँदैन थियो। यो चरणमा आएर सम्बन्ध तोड्नु परेको खण्डमा छोटपत्र दिनुपर्दथ्यो। मन्जुरीनामा भइसकेपछि केटो मर्यो भने केटीलाई विधवा भएकी कन्या भनेर नाम दिइन्थ्यो। यहुदी धर्मगुरु जुडाले अर्को गुरु गमलिएलको अगाडि यस्तो तर्क पेश गरेका थिए, जब तिनको मगनी हुन्छ तब ऊ स्वास्नी कहलिन्छ र विवाहपछि पनि स्वास्नी नै हुन्छ। बाँकी रह्यो तेस्रो चरण, त्यो चाहिँ विवाह। दोस्रो चरणको मगनी पार गरेपछि मात्र विवाह हुँदथ्यो।
त्यसो हो भने योसेफ र मरियम बीच भएको मगनी कुन चरणमा पुगेको थियो? यस विषयमा बाइबलले के भन्छ?
योसेफ र मरियम बीच विवाहको लागि दोस्रो अर्थात् मन्जुरीनामाको चरणमा पुगेको देखिन्छ। योसेफले छोड्न चाहेको खण्डमा छोटपत्र बाहेक अर्को उपाय थिएन। यसकारण उनले मरियमलाई छोटपत्र दिने वा चुपचाप त्याग्ने निर्णय लिएका हुन्। यहुदी गुरुहरूले विकास गरेका संस्कारहरूलाई हेर्ने हो भने प्राचीन यहुदी समाजमा 12 वर्षभित्र मगनी गर्ने चलन थियो। दोस्रो चरणको मगनी अर्थात् मन्जुरीनामा भइसकेपछि केटीमाथिको अधीनता बुवाबाट लोग्नेतिर हस्तान्तरण गरिन्थ्यो। मगनीले विवाह सरह कानुनी मान्यता पाउँदथ्यो र यसलाई रद्द गर्नु परेको खण्डमा सम्बन्ध विच्छेद मात्रै उपाय रहन्थ्यो। यसकारण योसेफले मरियमलाई विवाह नगरे पनि तिनी उनका स्वास्नी हुन्, मत्ती 1 अध्यायको 20 र 24 पद अनुसार। र छोड्न चाहेको खण्डमा छोटपत्र मात्र सम्भव थियो। यही कुरा तपाईँले अघि पढ्नुभयो मत्ती 1 अध्यायको 19 पद।
योसेफले चुपचाप छोड्ने इच्छा गर्नुको कारणलाई हामी कसरी बुझौँ?
मरियम गर्भवती हुनुमा तिनको भूल नभएको योसेफले बुझे र त्यत्तिकै न्यु बनाएर दुःख दिन उनको धार्मिक स्वभावले साथ दिएन। बरु तिनलाई चुपचाप त्याग्नुमा नै भलाइ देखे। चाह्यो खण्डमा उनले मरियमलाई विवाहमा बेमानी गरेको मुद्दा लगाएर न्यायाधीश कहाँ पनि खडा गराउन सक्दथे। नियमअनुसार तिनलाई जरिवाना तिराउन पनि सकिन्थ्यो, तर उनलाई चुपचाप छोड्न चाहनुको अर्थ जरिवानालाई दाबी गर्न सकिने कानुनी प्रावधानलाई इन्कार गर्नु पनि थियो। साथै पवित्र आत्माबाट गर्भधारण भएको कारण अब विवाहबाट पन्छिन उनले चाहिँ उपयुक्त देखेको हुनुपर्छ।
भनेपछि मत्ती 1:18 पददेखि 21 पद बुझ्नको लागि हामीले यहुदी चलनलाई बुझ्नुपर्ने रहेछ, होइन त पास्टरज्यू?
हजुर, मत्ती 1 अध्यायको 18 देखि 21 मात्र होइन, सिङ्गो बाइबललाई सही ढङ्गले बुझ्नको लागि हामीले त्यस बेलाको सामाजिक परिवेश केलाउनै पर्छ। बाइबल हाम्रोभन्दा फरक भूगोल र फरक जमानामा लेखियो, त्यसलाई अहिलेको परिवेशमा ल्याएर पढ्दा नबुझ्ने मात्रै होइन, अनर्थ पनि दिन सक्छ। तपाईँले सोध्नुभएको प्रश्न पनि यही नै हो। योसेफ र मरियमको सम्बन्धलाई नेपालको सांस्कृतिक त्यो दृष्टिकोण लगाएर पढ्ने हो भने पुरै अनर्थ दिन्छ। यसकारण बाइबल पढ्दा र व्याख्या गर्नुपर्दा सामाजिक परिवेशलाई मनमा राख्नुपर्ने हुन्छ। मतलब त्यो बेलाको सामाजिक परिवेश। बाइबल व्याख्या गर्ने एउटा विधा नै हो कि त्यो बेलाको सामाजिक परिवेशलाई व्याख्या गर्नु। बाइबलको पृष्ठभूमि बुझिएन भने यसले गलत अर्थ दिन्छ। यसकारण जो कोहीले वचनको व्याख्या गर्नु चाहिँ हुँदैन, विधि पुर्याएर व्याख्या गर्दाखेरि चाहिँ त्यतिखेरको सामाजिक परिवेशलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
अर्थपूर्ण उत्तरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दर्शक महानुभावहरू, मलाई आशा छ मरियम र योसेफ विवाहअघि नै किन पति र पत्नी कहलिए भन्ने कुरो तपाईँको लागि प्रष्ट भएको छ। जान्नैपर्ने उत्तर कार्यक्रम बाइबलीय र ईश्वरशास्त्रीय विषयमा मिहिन विश्लेषण गर्ने कार्यक्रम हो। अझ गम्भीर विषयहरूमा छलफल तथा विश्लेषण गर्ने हाम्रो प्रयासको लागि प्रार्थनामा सम्झनुहोला। साथै सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। हामी चाँडै नै अर्को भिडियोमा उपस्थित हुनेछौँ। प्रभुले सबैलाई आशिष देऊन्। जय मसीह।